लामो समय भूमिगत जीवन, राजनीतिक जीवन बिताएको व्यक्ति हुँ। राजनीतिलाई सधैँ सेवा भावले हेर्ने म पछिल्लो दशक व्यावसायिक क्षेत्रमा पनि सक्रिय छु। मसँग राजनीतिक, शैक्षिक, व्यावसायिक अनुभव छ। यसले गर्दा मैले समाज बुझ्ने, व्यक्तिको आचरण बुझ्ने ल्याकत राख्दछु भन्ने मलाई लाग्दछ। यसै सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रीय समितिका नामबाट चन्दा आतंक सुरु भएको छ। चन्दा दिन अस्वीकार गर्दा उद्योगका गाडी फुटाउने धम्की समेत आएको छ। चैतन्य रेडिमिक्स कङ्क्रिट प्राली लेखेर आर्थिक सहयोग माग्दै मेरो उद्योगमा पत्र आएको छ। फोन गरेर आर्थिक सहयोग उपलब्ध गराउन मलाई विभिन्न समयमा दबाब आइरहेको छ। यसै सन्दर्भमा मलाई आफूलाई सुरेन्द्र छेत्री नाम बताउने मोबाइल नम्बर 9827255684 नम्बर व्यक्तिले बिहान 8:35 बजे, 8:38 बजे, 10:24 बजे फोन गरेर चन्दा माग्दै धम्क्याउने काम गरेका छन्। यदि चन्दा नदिए भोलिसम्ममा गाडी फुटाउने चैतन्य आरएमसीको गाडी फुटाउने धम्की दिएका छन्। अहिलेको लोकतान्त्रिक व्यवस्थामा पनि चन्दा दिन सक्दैन भन्दा धाक धम्की दिनु पक्कै पनि शोभनीय काम होइन। यसले यो कुरालाई बाहिर ल्याउनुपर्छ भनेर नै मैले पत्रकार सम्मेलन आयोजना गरेको हुँ। चन्दा आतंक मचाउने यस्ता व्यक्तिले म जस्ता यस क्षेत्रका सयौँ उद्योगीलाई धम्क्याउने गरेको हुनसक्छ। पार्टी चलाउन आर्थिक पक्ष बलियो हुनु जरुरी छ, तर धम्क्याएर चन्दा माग्नु गलत हो। धम्क्याउने यस्ता व्यक्तिलाई कानुनी दायरामा ल्याई कानुनी राज्यको सुनिश्चितता गर्न म सरकारसँग माग गर्दछु। म एउटा सचेत नागरिक भएकोले यस्ता अशोभनीय कार्यहरू बाहिर ल्याउनुपर्छ, धम्कीदेखि डराउनु हुँदैन भन्ने लागेर नै मैले सबै माझ जानकारी गराएको हुँ। भरतकुमार पोखरेल, चैतन्य आरएमसी तथा निर्माण सेवा प्राली। मतलब चाहिँ आफ्नो खाइ जीविका गरी पल्केका मानिसहरू हुन्। स्थानीय प्रशासनले खोजोस् र यिनीहरूलाई गम्भीरतापूर्वक कारवाही गरोस् भनेर म माग गर्दछु र सरकारसँग यो कुरा पुगोस्, सरकारले पनि कारवाहीका निम्ति तदारुकता देखाओस् भन्न चाहन्छु। उनीहरूले रिसाएर धम्कियापूर्वक भोलिसम्ममा तिम्रो गाडी फुटाइदिन्छौँ भन्ने धम्की दिए। अब गाडी नै फुटाइदिन्छु, भौतिक ढङ्गले आक्रमण गर्छु, उत्रिन्छु भनिसकेपछि त मैले यो कुरो सार्वजनिक गर्नुपर्छ, कम्तीमा सुसूचित गराउनुपर्छ भन्ने लागेर यो कुरालाई मैले सार्वजनिक गरेको। यो लुकाएर राख्यो भने झन् अरू, मैले त यसको प्रतिवाद गरेँ, अरूले के गर्नुभएको छ, अरू व्यवसायीहरू कहाँ पनि पक्कै पुगेको छ यो कुरा। त्यसकारणले म यहीँबाट आह्वान गर्छु, वाणिज्य सङ्घका साथीहरू अथवा व्यवसायी साथीहरू बोल्नुहोस्। र यो पत्रकार सम्मेलन आयोजना गर्नु अगाडि मैले वाणिज्य सङ्घका अध्यक्ष नेत्रजीसँग पनि कुरा गरेको छु र हो तपाईँहरू गर्नुहोस्, मेरो मिटिङ भएकोले म आउन पाइनँ भनेर उहाँले भन्नुभएको छ। किनभने मेरो व्यावसायिक सङ्गठन त हो त्यो, त्यस कारणले त्यसको पनि मैले अनुमति लिनुपर्छ भनेर मैले उहाँहरूसँग कृष्ण घिमिरे र नेत्र आचार्यसँग कुरा गरेर यो आयोजना गरेको हो, सल्लाह गरेर गरेको हो।